www.aradioaudio.com
मलाई मेरो साथीले गिफ्ट दिएको हो, म बाहिर जाँदाखेरि हङकङमा।
यही फाइदा कलाकार भएपछि।
हजुर,
अनि
अनि त्यही हो, यो दुइटै मम्मीले बनाइदिनु भएको।
त्यही हो, हाता औँठी
हजुर
गजब पो लागेको थियो चमेलीलाई त, गजबै लाग्यो भने। अनि साँच्ची हाम्रो काकाले के प्रेम बिहे गर्नुभयो र त्यो बेला लपरी थियो,
हजुर, एकदम डरलाग्दो लभ पऱ्यो
खुब रमाइलो रह। कस्तो डर लाग्दो भने।
भन्नाले अब त्यो टाइममा इन्टरकास्ट बिहा गर्नु भनेको ठुलो कुरा हो नि, तर एकदम मेरो मम्मी ड्याडीले आफ्नो मायालाई एकदम विश्वास गरेर मायालाई जित्न दिनुभयो र त्यो कारणले पनि सायद होला कि मेरो पेरेन्ट्स एकदम लिबरल हुनुहुन्छ, हरेक प्रकारको भ्युजलाई सपोर्ट गर्नुहुन्छ। जस्तो म 15-16 वर्ष हुँदै म फिल्म्स पढ्छु, म फिल्म्समा केही गर्न चाहन्छु, म बाहिर गएर पढ्छु भन्दा कहिले रोक्नु भएन, नत्र भने त पढ्दैन छोरी भएर किन फिल्म खेल्नु पऱ्यो, यो त्यो अनेक थरी कुरा आउँथ्यो, तर त्यो कहिले आएन। सो मेरो ड्याडले मेरो ममले जहिले मलाई आफ्नो ड्रिम्स जे हो त्यो ड्रिम्स बाँच्नुपर्छ, आफूलाई गर्न मन लागेको चिज गर्नुपर्छ, तर पढ्नुपर्छ। पढाइले आफूलाई सधैँ माथि राख्छ, किनभने मान्छेले इज्जत गर्छ, आफूलाई जे गर्न मन छ त्यसको बारेमा ज्ञान हुन्छ। सो पढ्न चाहिँ नछोड्नु भन्नुभएको थियो। त्योभन्दा अलावा त कहिले पनि केही कुरामा बाधा बन्धन यस्तो नगर उस्तो नगर कहिले थिएन। र सायद यति धेरै ट्रस्ट, यति धेरै विश्वास गर्नुभयो नि त मलाई, त्यसले गर्दाखेरि सायद जो बच्चाहरूलाई धेरै विश्वास दिनुहुन्छ नि पेरेन्ट्सले र जे गर्न छोडिदिनुहुन्छ, सायद त्यस्तो बच्चाहरू चाहिँ कहिले बिग्रिँदैन अरे कि। चित्त दुखाउने बाउ आमालाई मलाई यो नगर भनेको होइन, म यही गरेर देखाउँछु भन्ने खालेको त्यो सोच कहिले आएन मलाई मनभित्र। त्यसैले म एकदम श्रद्धा गर्छु, रेस्पेक्ट गर्छु मेरो पेरेन्ट्सलाई र मलाई लाग्छ कि हरेक फ्यामिलीमा बच्चाहरूको पेरेन्ट्स त्यस्तै हुनुपर्छ कि अन्डरस्ट्यान्डिङ र आफ्नो बच्चालाई आफू गर्नु मन लागेको चिज गर्न दिने, गाइडेन्स दिने, तर साथी जस्तो भएर साथ दिने जस्तो हुनुपर्छ।
ए रौ, तपाईँको त कस्तो राम्रो परिवार, हाम्रो काका काकी अनि तपाईँको भाइको नि फोटो हेरेको थिएँ कि चमेलीले, त्यहाँ कति राम्रो देखिनु भयो।
हजुर हजुर
बा र हाम्रो काकाले, तपाईँको बा होइन, तपाईँको बा र भाइले चाहिँ दौरा सुरुवाल, आमा छोरीले साडी लाउनु भयो रहेछ।
हजुर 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 हजुर
ए अनि किन छोरी यति बाठी भयो भने त बा आमा नै पहिलादेखि एकदम के भन्ने त्यो फराकिलो सोचको मान्छे हुनुहुँदो रहेछ, त्यही भएर पो र घुमेको।
हजुर हजुर हजुर।
अब कहाँ जाने हो त?
अब चाहिँ अलि दिन यहीँ छु, किन अब अरू प्रोजेक्ट्सहरू स्टार्ट हुँदैछ, अब अरू फिल्मसहरू, यत्रो महिना त काम भएको थिएन नि, सो अब चाहिँ फिल्मको सुटिङहरू स्टार्ट हुँदैछ। अनि त्यसपछि अरू पनि प्रोग्राम्सहरू छ, तर बिस्तारै सायद अस्ट्रेलिया जान्छु फेरि म अर्को कार्यक्रमको लागि, तर अलिक पछि हुन्छ।
ए भनेपछि सिनेमाकै लागि जाने हो?
होइन, सोजहरूको लागि धेरै जस्तो बाहिर जाँदाखेरि चाहिँ हामी अब बाहिरतिर पनि नेपाली कम्युनिटी ठुलै छ नि त, त्यसपछि अब उहाँहरूले धेरै नेपाली फिल्मसहरू हेर्न पाउनु हुँदैन, किन रिलिज हुँदैन, धेरै पछि युट्युबमा आउँछ। सो आजकल चाहिँ I think बाहिर विदेशहरूमा नेपाली कार्यक्रमहरूको लागि नेपाली कलाकारलाई ल्याएर त्यहाँ प्रस्तुति देखाउनको लागि चाहिँ आजकल अलिक मार्केट बढेको छ। त्यसले गर्दा पनि हामी यति धेरै ट्राभल गरिरहेको हुन्छौँ, घरि युके भन्यो, घरि हङकङ, घरि मलेसिया, घरि कतार, स्पेसली यो जुन साउदीको कन्ट्रिजहरूमा चाहिँ धेरै हुन्छ, तर अहिले चाहिँ बाहिरतिर पनि जस्तो युके युएसमा पनि इभन कति सोज हुन्छ, कति कुरा भइरहेको हुन्छ। सो अलिकति नेपाली मार्केटको इन्टरनेसनल रिच चाहिँ अलिकति बढेको छ अहिले।
ए अब अमेरिका युरोपतिर पनि अब नेपाली फिल्म पुग्ने हो भन्नुभयो?
नेपाली फिल्म त पुगिरहेछ नि अहिले पनि, नपुगे होइन, तर फिल्म सँगसँगै जस्ट कार्यक्रमहरूको लागि मात्रै पनि, सोहरू गर्नको लागि, इभेन्टहरू गर्नको लागि पनि आजकल चाहिँ एकदम धेरै अफर्सहरू आइरहेको हुन्छ बाहिरबाट।
पुगेको छ।
सो त्यो हिसाबले चाहिँ नेपाली यो कलाकारको यो क्षेत्रको अलिकति मार्केट बढेको, रेस्पेक्ट बढेको जस्तो फिल हुन्छ मलाई।
www.aradioaudio.com.